नमस्कार गाइज, नयाँ ब्लगमा स्वागत छ। र आज चाहिँ हाम्रो कन्टेन्ट के छ भन्दाखेरि झरनातिर जाँदैछौँ, झोर भन्ने झरना ठाउँ भन्ने चाहिँ। अहिले चाहिँ हामी यहाँ गङ्गपुरतिर छौँ र गङ्गोबाट करिब 7 किलोमिटर जति देखाएको छ, इनड्राइभ गरेको छौँ र इनड्राइभ आइसकेको छ। सो हामी चाहिँ जाँदैछौँ, हेरौँ, तपाईँहरूलाई देखाउन साह्रै उत्साह छु। सो तपाईँहरू नि हेर्नु होला, साथ दिनु होला, के कस्तो हुन्छ आजको झरनाहरू है त। ल गाइज, ट्याक्सी पनि आइसकेको छ हाम्रो। ल अब चाहिँ हामी ट्याक्क जाँदैछौँ झोर झरना। जाऊँ है ल, बस्नु तपाईँहरू, बस्नु, सँगै बस्नु तिनजना।
बस्नु, तपाईँ अगाडि बस्नु, यसो देखाउँछु।
ल गाइज, हाम्रो झोरको यात्रा सुरु भइसकेको छ र मसँग आज झोर जाने साथ दिन जानु भइरहेको छ।
हेलो, म चाहिँ शीतल कोइराला। आज चाहिँ हामीहरू झोर जान लागेको छौँ। म एकदमै एक्साइटेड छु होइन। आज चाहिँ जस मेरो फर्स्ट डे हो भ्लगमा। झोर जानु पनि पहिलोचोटि लागिरहेको हो। त्यो वाटरफल हेर्न धेरै नै एक्साइटेड छु।
मेरो नाम चाहिँ रिन्चेन शेर्पा हो। हामी त अब दाइ र म त गइरहेको हुन्छौँ। आज चाहिँ हामी झोर वाटरफल जान हो। काठमाडौँ नजिकै छ होइन, राम्रो ठाउँ हो दाइ, आउनु पर्यो सबैजना।
ल गाइस, केटाहरू साह्रै एक्साइटेड भइसकेको छौँ र हामी एक्चुअली झोर वाटरफल गएर तपाईँहरूलाई देखाउने छु। सो साथ दिइराख्नु होला, के कस्तो हुन्छ।
झोर झरना जाने बाटो निकै रमाइलो छ। काठमाडौँबाट करिब 10 किलोमिटर दूरीमा यो यात्रा प्रकृतिसँग रमाउने उत्कृष्ट अवसर हो।
हेलो गाइस, फाइनली अहिले हामी झोर आइसकेको छौँ र हामी चाहिँ माथिपट्टि झरिसकेको छौँ र झोर बाटोहरू चाहिँ यो सिनहरू चाहिँ हामी यहाँ यतातिर झरेको छौँ, ट्याक्सी भइसक्यो। सो त्यही हो। ल अब चाहिँ हामी तपाईँहरूलाई दृश्यहरू देखाउने छौँ तलको, हेर्दै गरौँ। बाटो चाहिँ यो रहेछ, यहाँबाट तल जाँदो रहेछ सर यता यता। सो त्यहाँ गएर चाहिँ तपाईँहरूलाई देखाउँछौँ के कस्तो हुन्छ, हेर्दै गर्नु होला। ठ्याक्क हामी अहिले आइसकेको छौँ झोर झरनातिर। ल कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू चाहिँ? पहिला रिङछेनजीबाट सुरु।
एक्साइटेड नै हुँदै होइन, जति नजिक पुग्यो झरनाको आवाज पनि त्यति ठुल्ठुलो हुँदैछ होइन।
ओके, तपाईँलाई?
ठिक छ, एक्साइटेड हो।
ठिक छ, त्यो सहरको हल्लाबाट टाढा यतातिर पिसमा आउन चाहिँ रमाइलो लागिरहेछ अहिले।
जाऊँ है त, अब के हुन्छ है। ल गाइस, त यो केटाहरूको कुरा सुन्नु भइसकेको होला। सो यहाँ तलै छ झोर झरना। सो त्यहाँको वातावरणहरू के कसो छ तपाईँहरूलाई यसो अब कतिको अब कति नै अब त्यहाँ भूत खेल मुर्खो भनेर देखा भन्ने, सो कति टाढा आइदिएको आज चाहिँ। सो त्यही भएर हेर्नु होला आजको हल्का फुल्का दृश्यहरू, छोटो मिठो क्लिप यो यादमा है त। ओके, र हामीसँग चाहिँ ऊ छुटेको छ है अहिले, प्रवीण गरन्जा मगरज्यू छुट्नु भएको छ। उहाँको चाहिँ काम व्यस्तताले गर्दाखेरि चाहिँ हामी तिन भाइ ट्याक्क आएको छौँ है। ट्याक्क रमाइलो गर्नुपर्छ अब आनन्द। उहु, ल देख्नुहोस् यहाँ काठमाडौँ भ्यूहरू बब्बाल छ है। के भन्छ त्यो भ्यूहरूलाई? तारकेश्वर हो? तारकेश्वर भने यही हो। त्यो गाइस देख्नु भएको छ नि तपाईँहरूले, भ्यू पुरा तारकेश्वर हो। सो ठाउँहरू चाहिँ यस्तै छ, बबाल बबाल छ ठाउँहरू है। सो ल तल एक्सप्लोर गरौँ है त के कस्तो हुन्छ।
झोर झरनाको एउटा विशेषता भनेको यसको शान्त वातावरण हो। यहाँ आइपुग्दा काठमाडौँको कोलाहल एकदमै टाढा भएको जस्तो लाग्छ, तर ध्यान दिनुहोस्, यहाँको ढुङ्गाहरू चिप्लो हुन सक्छ, त्यसैले राम्रा जुत्ता लगाउनुहोस्।
I fell love at first sight. Who dropped the sky upon my head? I feel dizzy, am I dead? I wanna dream about you all night. Love at first sight got my eyes open wide, and all of my senses feel alive. And with you.
Okay guys, ल हेर्नुहोस् कस्तो दामी, झन् नजिकबाट हेर्दा त यस्तो बबाल लाग्यो झोर झर्ना, वाह। म त अब प्रायः धेरै जस्तो अब युट्युब टिभीहरूमा देख्थेँ नि त यस्तो झोर झर्ना कहाँ हो भनेर। अनि यस्तो मन्दिर यहाँ आउँदाखेरि चाहिँ नजिकबाट हेर्दाखेरि चाहिँ झन् राम्रो। तपाईँहरूले जो यो क्यामेराबाट हेर्नु भएको छ, झन् नजिकबाट हेर्दाखेरि तपाईँलाई झन् राम्रो देखिन्छ। अनि यो बगेको यो खोलाहरू, यो नालाहरू, यो हरियालीहरू, आम्मामा गाइस यस्तो बबाल लाग्यो नि मलाई, दामी लाग्यो। सो अझै नजिकबाट हेर्छौँ यसलाई, हामी एक्सप्लोर गर्छौँ र तपाईँहरूले हामीलाई साथ दिनु होला, हेर्दै गर्नु होला, बिचमा स्किप नगर्नु होला। Okay guys.
Hello सबैलाई नमस्ते होइन, हामीहरू अहिले चाहिँ आइसकेको छौँ यो झोरको झरनामा। अनि फेरि साइडमा एउटा यो मन्दिर पनि रहेछ, जस हेर्नुलाई दामी नै लाग्यो त्यो ठाउँ चाहिँ होइन, एकदमै पिसफुल। अनि फेरि जस्तो झरनाको आवाज सुनेर साह्रै नै मन शान्त हुँदो रहेछ क्या।
फाइनली आइपुग्यो झोर वाटरफल। भ्यू बबाल देख्दा रहेछ यहाँदेखि। यहाँ झोर वाटरफलनिर गएर हेऱ्यो भने एकदम मजाले हेर्नुपर्छ, इन्द्रेणी पनि देख्दो रहेछ, बबाल छ। ल।
Who took all the air out of the room? I'll die happy with you tonight, feeling love at first sight. Got my eyes open wide, and all of my senses feel
यहाँ आउँदा केही खानेकुरा, पानी अनि आफ्नो क्यामेरा ल्याउन नबिर्सिनुहोस्। झरना राम्रो देखिने समय मनसुनको समयमा या त्यसपछि हो।
First sight. Got my eyes open wide, and all of my senses feel alive, and with you by my side.
झोर झरना साँच्चीकै एक लुकेको गहना हो। यदि तपाईँ काठमाडौँ हुनुहुन्छ र शान्त ठाउँ खोजिरहनु भएको छ भने यो ठाउँ तपाईँको लागि उपयुक्त छ। यो ठाउँ सफा र सुन्दर राख्न प्रकृतिको सम्मान गर्न नबिर्सौँ।
My shining star, you are the light.
ल गाइस, यस्तो दामी लाग्यो यहाँ, यस्तो चिसो रहेछ, पानी देख्न सक्नुहुन्छ होइन, लास्ट चिसो भइरहेको छ यतातिर। सो गीत पनि याद आयो यार, त केटा गाइदिउँ न त्यो गीत चाहिँ। चिसो चिसो पानी झरनाको, चढ्छ मजाले स्वाद अर्नाको, त्यस्तो लाग्यो। त्यो पानी एकदम चिसो छ गाइस। यो ठाउँ आउनुभयो भने चाहिँ प्लिज अवश्य घुम्नु होला यो ठाउँ आयो भने चाहिँ। र काठमाडौँ नजिक लगभग कति किलोमिटर, लगभग 7 किलोमिटर जति पर्दछ तपाईँको काठमाडौँबाट यहाँ आउनसम्म चाहिँ। सो एकदम दामी छ ठाउँ चाहिँ, एकदम इन्जोय भइरहेछ।
लास्टै चिसो महसुस भइरहेछ, खुट्टा कक्रिसक्यो, तर वर्थ it छ, वर्थ it छ।
मेरो नि यहाँ कक्रिसक्यो है, अनि तपाईँ?
जो साह्रै साह्रै रमाइलो भइरहेको छ होइन, जो चिसो चिसो भइरहेको छ, तर चिसो भन्दा पनि रमाइलो धेरै भइरहेको छ। त्यही भएर हामीहरू धेरै नै आनन्दित महसुस गरिरहेको छौँ होइन, त्यही हो, इन्जोय गरिरहेको छौँ धेरै नै।
त्यही हो, इन्जोय भइरहेको छ। ल ओके ल।
आजको एडभेन्चरका लागि धन्यवाद। मेरो यात्रा तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भ्लगमा भेटौँला। तबसम्म घुम्न रहनुहोस्, सुरक्षित रहनुहोस् र प्रकृतिसँग रमाउनुहोस्। फेरि भेटौँला अर्को भ्लगमा।
ठिक छ होइन, आज यहाँ झरनामा आयौँ हामीहरू, साह्रै नै रम्म र झम्म पार्ने जस्तो मौसम भयो होइन, जस साह्रै नै रमाइलो लाग्यो यहाँ आएर चाहिँ। अरूचोटि नै यस्तै गरेर आउन पाऊँ होइन, दाइसँग अझै रमाइलो गर्न पाऊँ।
अब चाहिँ लाग्नु लागेको हामी यहाँ झोर वाटरफलदेखि। बबाल भयो, एकदम बबाल भयो। इन्द्रेणी पनि हेऱ्यो, वाटरफल पनि हेऱ्यो, सनसेट पनि हेऱ्यो, रमाइलो भयो, केटाहरूसँग रमाइलो भयो लास्टै।
ल गाइस, फाइनली हामीले झोरसोर घुमियो, एक्सप्लोर गरियो र नयाँ नयाँ चिजहरू र नचाहिने चिज नि उडाइयो, तर उड्न सकेन फाइनली। अब त्यो पनि अब ठिकै छ, तर फाइनली एकदम रमाइलो भयो। जस हामी तिनजना दाजुभाइहरू यस्तो रमाइलो गऱ्यो, जस धेरै यादगार एउटा मेमोरी चाहिँ हाम्रो यो झोरमा आएको भन्ने चाहिँ हुन्थ्यो नि त पछि, हो कि नै? ल भन्नुहोस् न। सो एकदम राम्रो लाग्यो। सो हाम्रो अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। सो नास्ता सास्ता गर्नु पर्ला भनेको, सो केटाहरूले चाहिँ उतै भुतकेलतिर गएर गर्नु पर्ला भन्दै हुनुहुन्छ। सो त्यही भएर हामी अब भुतकेलतिर जान्छौँ, त्यहाँ नास्ता सास्ता गर्छौँ। सो भ्लग चाहिँ यहीँ इन्ड गरिदिउँला जस्तो लाग्छ है।
Peace out, peace out.
Peace out, ल peace out.
Peace out. So त्यही हो। ल अब कस्तो लाग्यो भिडियो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भ्लगमा छिटै भेट्नेछौँ। हस्त नमस्कार, जय हिन्द, जय नेपाल, जय नेपाल।
बबी दाईलाई सब्सक्राइब नगरे भने राति भूतले आएर लैजान्छ है, फेरि थाहा पाउनु भएको छ नि फेरि त्यो कुरा।
ओके, बाई बाई। ल बाई बाई गर सबैजना।
ल बाई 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 गरिदिनु।
ल बाई
बाई बाई बाई। ल ओके।
ल बाई।